आजको यस भव्य कार्यक्रमका सभाध्यक्ष आदरणीय मोहन सर, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बेजुक्ष रोहितज्यू, यस स्कुलका आदरणीय प्रिन्सिपल सुरेन्द्र राज गोसाईज्यू, उपमेयर Rajani Joshi ma'am, Prakash sir, Sita ma'am, doctor Sunita Dhancha, यहाँ उपस्थित व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, टिचर्सहरू र सम्पूर्ण स्टुडेन्ट्सहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला एसईई ग्रेजुएट सबैमा धेरै धेरै बधाई ज्ञापन गर्दछु। साथै अबको शैक्षिक यात्रा, जीवनको सिङ्गो यात्रा सदा सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। अघि प्रसङ्ग उठ्यो, भक्तपुरका 60वटा स्कुलहरूमा जम्मा 11वटा स्कुलले 100% रिजल्ट ल्यायो। त्यसमा संस्थागत विद्यालयमा बाल विकास प्रथम भएको छ। It's a wonderful result. र यो रिजल्टको लागि असाध्यै सक्रिय रहनुहुने मेहनती टिचर्सहरू, डेडिकेटेड डिभोटेड टिचर्स अनि संस्थाको नेतृत्व पङ्क्तिलाई धेरै धेरै बधाई छ। समग्रमा बाल विकासको आँगनमा फुलेका यी सुन्दर फुलहरूलाई सिँच्ने, हुर्काउने सबै सबै बधाईका पात्र हुन्। यो पालिको बाल विकासको एसईई रिजल्ट वास्तवमा बाल विकासको आइडेन्टिटी हो, परिचय हो भन्ने मलाई लाग्छ। त्यसो त अझै फैलिनको निम्ति, अझ उड्नको निम्ति सिङ्गो आकाश बाँकी छ र यो रिजल्टको कन्सिस्टेन्सी 10 वर्षको, अझ भनौँ हामी 19 वर्षको रिजल्ट यदि एनालाइसिस गर्ने हो भने एउटा एक किसिमको कन्सिस्टेन्सी छ, निरन्तरता छ। यो निरन्तरता कायम होस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र यसपालिको सिङ्गो एसईई रिजल्टबाट म आफ्नो कुरा सुरु गर्छु। अघि अलिकति कुरा उठिसकेको छ। जम्मा 47% विद्यार्थी पास, 53% फेल। त्यसको अर्थ के हो भने 2,42,313 जना नन ग्रेडेड भएका छन्, अब परीक्षा कुरिरहेका छन्। आजको मितिमा हामीले भन्ने हो भने कक्षा 11 जान नपाउने भनेर पनि भन्न मिल्छ। It's a big loss. देशको निम्ति ठुलो क्षति हो यो। र शिक्षा नीति, राज्य नीतिमाथि, राज्यको बन्दोबस्तमाथि यति बेला ठुलो प्रश्न चिन्ह उठिराखेको छ यो रिजल्टले गर्दा। केही म दृष्टान्तहरू तपाईँहरू समक्ष राख्छु। ताप्लेजुङमा 68वटा स्कुलमा 25वटा स्कुलमा 0 रिजल्ट आएको छ, 0। अनि प्युठानमा 18वटा विद्यालयको नतिजा 0 आएको छ, 0। 12वटा स्कुलमा प्युठानकै जम्मा एक एकजना मात्रै पास प्युठानको स्कुलहरूमा। र लुम्बिनीमा 80,000 भन्दा बढीले एसईई दिएको र 50,000 भन्दा बढी फेल। यो स्थिति हेर्ने भने यो त एक किसिमको इक्जाम्पल मात्रै मैले दिन खोजेको, दृष्टान्त मात्रै प्रस्तुत गर्न खोजेको। यो कम्पेरिजनमा सिङ्गो भक्तपुरको रिजल्ट फेरि पनि अब्बल छ कम्पेयर गर्ने हो भने। र यसो किन भयो, देशमा यसो किन भयो, यो दुरावस्था किन आयो भन्ने प्रश्न यति बेला उठिराखेको छ। हेर्नुहोस् त, 72 सालपछि ग्रेडिङ सिस्टममा जाने भन्यो, कोही पनि फेल नगर्ने भन्यो। एक किसिमको विद्यालय शिक्षकहरूमा सुस्तता छायो, विद्यार्थीहरू लापरवाही हुन थाले भनेर फेरि अहिले यस्तो किसिमको निर्णय गर्न थालिएको छ। यसले के देखाएको छ भने हामी फेरि पनि 81बाट 71मा गएका छौँ। अझ रिजल्ट एनालाइसिस गर्ने हो भने हामी 48 सालमा फर्केका छौँ। शिक्षाको यो एसईईलाई हामीले एउटा पारामिटरको रूपमा लिने हो भने त्यो भनेको कति भन्दा 32देखि 33 वर्ष हो, एउटा पुस्ता हो। र एउटा पुस्तामा शिक्षा क्षेत्र जहाँको तहीँ छ, ज्यूका त्यूँ छ। यस्तो खालको परिस्थिति किन आयो? यसका केही कारणहरू छन्। सबैभन्दा महत्त्वपूर्ण कारण भनेको राज्यले शिक्षालाई प्राथमिकतामा राख्दै राखेन, कहिले पनि प्रायोरिटीमा राखेन। र लेख्नलाई संविधानमा अनिवार्य अनि निशुल्क पनि लेखिएको छ माध्यमिक तहसम्म, तर फेरि हामीले यसो बजेटतिर हेर्ने हो भने, यो पालिकै बजेट हेर्ने हो भने जम्मा 11% शिक्षाको निम्ति छुट्याइएको छ, जसमा त्यो 11%मा त्यो जम्मा कुल बजेट जुन हुन्छ त्यसको 80% शिक्षकहरूलाई तलब खुवाउन र अरू व्यवस्थापनमा खर्च हुन्छ, 20% मात्रै बच्छ, कहाँ लगानी गर्छ? र त्यति मात्र होइन, शिक्षामा सुधारको नीति ल्याएन, ग्रेडिङ नै ल्याए पनि सुधार त ल्याएन नि त फेरि। अनि अहिले देशको तथ्याङ्क हेर्ने हो भने 56,000 शिक्षक दरबन्दी अभाव छ भन्ने डेटा छ। त्यो डेटा कहिलेको? 75 को डेटा हो। अहिले 6 वर्ष पछाडि त्यो त बढ्यो होला नि, कहीँ पनि दरबन्दी पूर्ति भएको छैन। शिक्षक नै पुग्दैन देशलाई भने शिक्षा कसरी उँभो लाग्छ? शिक्षामा लगानी नै राज्यले गर्दैन भने रिजल्ट कसरी राम्रो आउँछ? विद्यार्थीहरू कसरी राम्रा हुन्छन्? दूर दराजमा त यो पो दुःख छ त, फेरि पाठ्यपुस्तक पनि पुग्दैन। यस्तो खालको परिस्थिति हामी देखिरहेका छौँ। र एउटा अर्को तथ्याङ्क पनि म तपाईँहरू समक्ष राख्छु। कक्षा 1 मा भर्ना हुने विद्यार्थी 10 सम्म पुग्दाखेरि, एसईई पढ्नेसम्म पुग्दाखेरि 60% विद्यार्थी बिचैमा हराउँछन्, पढ्दैनन्, 10 कक्षासम्म पुग्दैनन्। र अर्को तथ्याङ्क के छ भने 10 कक्षासम्म पुग्ने 11 लाख, यो वर्षको मैले तथ्याङ्क लिएको, 11 लाखमा जम्मा 4.5 लाखले मात्रै एसईई दिन पाएको, बिचको 6 लाख कहाँ गयो? राज्यसँग यो तथ्याङ्क छैन। यो भनेको 41% हो। र एसईईमा 11 प्रवेश नपाउने, अब एक्जाम दिँदाखेरि अब उत्तीर्ण हुनुभयो भने पाउनुहुन्छ 53% अघि आइसकेको छ, 52 पोइन्ट समथिङ, त्यो भनेको 53 नै हो। र कक्षा 12 सकाएर विश्वविद्यालय अध्ययनका लागि जाने गत वर्षको तथ्याङ्क हेर्ने हो भने 3,72,000मा जम्मा 1,82,000, त्यो भनेको 49% मात्रै। र यसरी एभरेजमा हेर्ने हो भने विद्यालय जीवन सुरु गरेर विश्वविद्यालयसम्म पुग्ने विद्यार्थीमा जम्मा 20% मात्रै बाँकी रहन्छन्, 80% बिचैमा हराउँछ, फेल हुन्छन्, फेल भएपछि नपढ्ने पनि हुन्छन्। र त्यसपछि त्यसमाथि 12 सकेर, ब्याचलर सकेर म विदेश जान्छु, विदेश पढ्न जान्छु, विदेश काम गर्नको लागि जान्छु भन्ने सङ्ख्या अझ मोटो छ, अझ ठुलो छ। गत वर्षको तथ्याङ्क हेर्ने हो भने 1,25,000ले एनओसी लिएको भनेपछि देशमा को बाँकी रहन्छ? कति प्रतिशत विद्यार्थी जनशक्ति बाँकी रहन्छ शिक्षा क्षेत्रमा? हामीले यो स्टडी गर्नुपर्ने सबै निकायबाट, अभिभावकबाट, स्टुडेन्ट्सबाट, स्कुलबाट, टिचर्सबाट यो अध्ययन गर्नु, हाम्रो तहबाट अध्ययन गर्नुपर्ने आवश्यकता देखिन्छ। र यो समग्र तथ्याङ्कले देशको शैक्षिक अवस्थालाई उदाङ्गो पार्छ, नेपालको शिक्षा क्षेत्रको कुरूप तस्बिर छर्लङ्ग पार्छ। र यतातर्फ राज्य जिम्मेवार देखिन्न। नेल्सन मण्डेलाको भनाइ हामी भोगिरहेका छौँ। उहाँले भन्नुभएको थियो, कुनै देशमा बम खसाल्नु पर्दैन देश ध्वस्त बनाउनुको निमित्त, त्यहाँको विद्यालय र विश्वविद्यालय खतम बनाइदिए पुग्छ, शिक्षा क्षेत्र खतम बनाइदिए पुग्छ भनेर उहाँले भन्नुभएको थियो। चे गुएभाराले पनि भन्नुभएको थियो, a country that does not know how to read and write is easy to deceive, easy to destroy. शिक्षा नीति नै पढाउने खालको छैन देशलाई भने त्यो देश झन्झन तल झर्छ, ध्वस्त हुने तर्फ अगाडि बढ्छ। त्यस कारणले अब यसको रुट फेरि खोजौँ, शिक्षा नीतिको खराबी। शिक्षा नीति कहाँबाट आउँछ? राजनीतिबाट। राजनीति, गलत राजनीतिको कारण यसो भइराखेको छ। मैले यस्तो चम्किलो अनुहारहरू देखिरहेको छु 53 जनामा। यो जुन व्यवस्था छ यसलाई परिवर्तन गर्नको निम्ति, चेन्ज गर्नको निम्ति, रिभोल्ट गर्नको निम्ति यो अनुहारबाट केही जनशक्ति पनि तयार होस् भन्ने मेरो कामना छ, मेरो शुभकामना छ। र देशको यस्तो खालको किसिमको प्रकोप भनौँ यसलाई, एक किसिमको निराशाको स्थितिमा बाल विकासको रिजल्ट आफैमा शिक्षा क्षेत्रको निम्ति आशाको दियालो हो हामी भन्न सक्छौँ। र त्यसैले यो पालिको रिजल्टलाई मैले बाल विकासको परिचय हो भनेकी हुँ सुरुमै। र यो केही दिनमा मजदुर दैनिकमा विद्यार्थीहरूको फोटोसहित बाल विकासको रिजल्ट छापिँदाखेरि, बधाई ज्ञापनहरू आउँदाखेरि मेरो ध्यान तानियो। कसैको एकदम धेरै छैन, अघि एभरेज पर्सेन्टेजको पनि कुरा आयो, कसैको धेरै थोरै पनि छैन। यो पनि बाल विकासको परिचय हो, एभरेजमा ए छ र यसको कन्सिस्टेन्सीको निम्ति म शुभकामना दिन्छु। र त्यसपछि मेरो ध्यान पहिलो पङ्क्तिमा गयो। पहिलो पङ्क्तिका 9 जना एकपछि अर्को छोरीहरू छन्। कस्तो गजबको रिजल्ट। छोराहरू पछाडि परेर म खुसी भएको होइन, छोरीहरू अगाडि परेर म खुसी भएको हो। पार्टी अध्यक्षज्यूले यसै हलमा भन्नुभएको मलाई याद छ, अघिल्लो वर्ष मात्रै उहाँले भन्नुभएको, भक्तपुरमा छोरीहरू अगाडि बढ्दैछन्, अझ शैक्षिक क्षेत्रको त नेतृत्व गरिरहेका छन्, गर्नेछन् भनेर उहाँले भन्नुभएको। उहाँले देख्नुभएको सपना, उहाँले गर्नुभएको कल्पनाको समाजको एउटा चित्र बाल विकास पनि हो। त्यसकारण पनि मैले सुरुमै यो रिजल्ट बाल विकासको परिचय हो भनेकी हुँ। र त्यति मात्र पनि होइन, अग्रपङ्क्तिका बहिनीहरू, अघि डाक्टर सुनिताले मैले नोट गरेको उहाँको, उहाँ एसडब्लुसीको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो स्कुल टपर सँगसँगै। मैले अग्रपङ्क्तिका बहिनीहरूलाई देखेँ, विद्यार्थी हित समितिमा एकदमै सक्रिय बहिनीहरू हुनुहुन्छ। एमसिसीको विरुद्धमा जति पनि जुलुस भयो, नारा जुलुस गर्ने बहिनीहरू मैले देखेँ। त्यति मात्र होइन, प्यालेस्टाइनमाथि इजरायलले बम खसाली राख्दाखेरि फ्री फ्री प्यालेस्टाइन भनेर आवाज उठाउने बहिनीहरूलाई देखेँ। त्यसकारण पनि म असाध्यै खुसी भएको छु। र त्यति मात्र पनि होइन, अगाडिदेखि पछाडिसम्मको जुन आँकडा छ त्यसमा पछाडितिर यसो हामीले हेर्ने हो भने नाचगानमा अगाडि, गायनमा अगाडि, वाद्यवादनमा असाध्यै उत्कृष्ट भाइहरू बहिनीहरू हुनुहुन्छ। र यो एक किसिमको बाल विकासको परिचय हो। मैले नजिकबाट हेर्दाखेरि मलाई त्यो महसुस हुन्छ। र हाम्रो भाइ बहिनीहरूको यात्रा यहाँबाट अझ फराकिलो बन्छ। अघि प्रकाश सरले भन्नुभयो, अझ फराकिलो, अझ विराट बन्छ। र त्यो यात्रामा पनि तपाईँहरूको सफलताको म कामना गर्दछु। र उच्च ग्रेड अङ्क भन्दा पनि एकजना असल मान्छे बन्न बाल विकासले जरुर सिकाएको छ, बाल विकासको संस्कार दिएको छ। आफ्नो सांस्कृतिक स्तरलाई उठाउनुहोस् भनेर जतिखेर पनि आग्रह गरिरहेको मैले पनि देखेको छु। समाज र देशलाई जहिले पनि शिरमा राख्नु भनेर शिक्षा दिएको मैले पनि अनुभव गरेको छु। र यही शिक्षा पाठ्यपुस्तकमा नअटाएका यी शिक्षालाई बाल विकासले जुन दिएको छ तपाईँहरूलाई, त्यो शिक्षालाई जीवन पर्यन्त अगाडि बढाउनको निमित्त म आग्रह गर्दछु। कुनै पनि विषय सानो ठुलो हुने गर्दैन, सबै विषय देशको निमित्त उति नै जरुरी छ, म्यान पावर उति नै जरुरी छ, निरन्तरताको जरुरी छ। मैले अघि भने विश्वविद्यालयसम्म पुग्दा 20% मात्रै बाँकी रहन्छन्, त्यसो नहुनु, यो 53 जना चाहिँ 53 जना नै विश्वविद्यालय जाओस् भन्ने मेरो कामना छ। र फिजिकल हेल्थको पनि कुरा आयो, अघि डाक्टर सुनिताले भन्नुभयो। आजभोलि एउटा भनाइ खुब प्रचलित छ, you are what you eat, के खाँदै हुनुहुन्छ त्यो एकदमै महत्त्वपूर्ण। र मलाई के लाग्छ भने you are what you read, के पढ्नुहुन्छ त्यो महत्त्वपूर्ण। Mental health is very important. आजभोलिको समाजमा अझ बढी के पढ्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। र अल्टिमेटली के हो भने you are what you do, के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण। एकदम मोटो मोटो किताब पढ्ने, मिठो मिठो हेल्दी खाने र सामाजिक नबन्ने हो भने त्यो फेरि दोष भयो। त्यस कारणले त्यतातर्फ ध्यान दिनको निमित्त म आग्रह गर्दछु। अब अलिकति मेरो विषयतिर जान्छु। सबैले आफ्नो विषय फ्याकल्टी चुज गरिसक्नु भएको छ, मलाई थाहा छ, तर मेरो अन्तर्मनले एउटा आवाज दिँदैछ, तपाईँहरूलाई आग्रह गर्दैछ, केही केही विद्यार्थी 5-6 जनाले एटलिस्ट यो 53मा अर्थशास्त्र पढ्नुहोस्, राजनीतिशास्त्र पढ्नुहोस्। अहिले हामी जहाँ छौँ संसदमा बजेट बनाउन नजान्नेले बजेट बनाउँदाखेरि, अर्थनीति बनाउन नजान्नेले यो नीति तय गर्दाखेरि, राजनीति शास्त्र थाहा नपाएकाहरू संसदमा हुँदाखेरि देशले दुःख पायो, हामीले दुःख पायौँ। इक्जाम्पल मैले सुरुमै दिइसकेको छु। त्यसकारणले अहिले देशको अर्थतन्त्र रिसेसनमा छ, एकदम एक्चुअल एनालाइसिस गर्ने हो भने क्राइसिसमा छ, उत्पादन छैन, हामी सबै आयात गर्छौँ। We are very very dependent, हामी डिपेन्डेन्ट छौँ, अर्थतन्त्र डिपेन्डेन्ट छ। त्यसकारणले यो अर्थतन्त्रमा चेन्ज ल्याउनको निम्ति देशभक्त र जेन्युन अर्थशास्त्रीहरूको हामीलाई साँचो अर्थमा खाँचो छ। त्यसकारणले यतातर्फ पनि तपाईँहरूले ध्यान दिनको निम्ति म अनुरोध गर्दछु। एउटा भनाइ पनि छ, everything is govern by economic condition of any nation भन्ने छ। त्यसकारणले यतातर्फ ध्यान दिन पनि म आग्रह गर्दछु। नेसनको मात्रै कुरा होइन, कन्ट्रीको मात्रै पनि कुरा होइन, विश्वमा अर्थतन्त्रको विषयमा लडाइँ छ। कसको, कुन देशको अर्थतन्त्र सबैभन्दा ठुलो हुन्छ त्यसले विश्वलाई लिड गर्ने भन्ने एउटा भाष्य छ। र हामी त विचारमा बिलिभ गर्छौँ र सबैभन्दा बलियो अर्थतन्त्र बनाउनको निम्ति युनाइटेड स्टेट्स अफ अमेरिकाले विगत 80 वर्षदेखि वार गर्दैछ। हेर्नु त, इकोनोमी बनाउनको निम्ति वार गर्छ अमेरिका। यो बुझ्न अर्थशास्त्र पढ्नै पर्छ। अर्थशास्त्री बन्नको निम्ति, उत्प्रेरित हुनको निम्ति म अनुरोध गर्दछु। र सँगसँगै अहिले जुन प्यालेस्टाइनमा वार भइरहेको छ, म लेटेस्ट एक्जाम्पल मात्रै दिन्छु, त्यो पनि एक किसिमको इकोनोमिक कब्जा गर्नको निम्ति, अरब देशको खनिज तेल कब्जा गर्नको निम्ति हो भन्ने अहिले विश्लेषकहरू, राजनीतिज्ञहरूको भनाइ छ। र फरक ढङ्गमा चीन उदाइरहेको छ अहिले इकोनोमीमा, सेकेन्ड लार्जेस्ट इकोनोमी भनेर हामी पढ्छौँ, अहिले हेरिरहेका छौँ मिडियाहरूमा पनि। र यी दुईटा इकोनोमीहरूलाई हेर्ने हो भने फेरि पनि त्यो दुईटा इकोनोमीको रुट फरक छ। रुट फेरि पोलिटिकल आइडियोलोजी हो, पोलिटिक्स हो। एउटा अमेरिकाको रुट इम्पेरियलिजम हो, क्यापिटलिजम हो, र चीनको रुट सोसलिजम हो। त्यसकारणले सोसलिजमले वार गर्दैन, अन्य देशलाई दबाउँदैन। चीनले त्यसो गरेन अर्थतन्त्र अगाडि बढाउनको निम्ति। र यो विषयहरूमा विश्लेषण गरेर देशको अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्न हामी सक्ने बन्छौँ भने केही केही बाल विकासको यो ब्याचबाट अर्थशास्त्रीहरू पनि जन्मियोस्। ट्रेड वार छ एक किसिमको चीन विरुद्ध, यो विषयमा पनि अलिकति अध्ययन गर्नको निम्ति म अनुरोध गर्दछु। पछिल्लो समय त अब छोरा मान्छेहरूलाई अझ बढी चासो होला, बीवाईडी गाडी सबैभन्दा बढी निर्यात गरेर अहिले अब यो वर्ष त 40 लाखको निर्यात गर्ने भन्ने टार्गेट फुलफिल पनि हुँदैछ। र त्यो धेरै बिकेपछि विश्वमा अमेरिकाले ट्रेड वार फेरि सुरु गरेको छ चीन विरुद्ध। यस्तो खालको छ अमेरिका, रुट फरक छ। त्यसकारण पोलिटिक्स is everywhere, त्यहाँबाट हामी भाग्नै सक्दैनौँ। विचार, कुन विचार लिने, कुन पोलिटिक्सलाई हामीले हेर्ने भन्ने पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। तपाईँ डक्टर हुनुहोस्, तपाईँ आर्किटेक्ट हुनुहोस्, तपाईँ वकिल हुनुहोस्, जे हुनुहोस्, जुनै पनि प्रोफेसनमा जाँदाखेरि पोलिटिक्स is there. त्यस कारणले त्यहाँबाट भाग्छु, मलाई त मनै पर्दैन भनेर तपाईँहरूको मेन्टालिटी हुर्केको छ भने त्यो गलत हो। बाल विकासको त त्यसो होइन होला, म बिलिभ गर्छु। र अहिले चीनमा इन्जिनियरहरू, साइन्टिस्टहरू लिडर हुनुहुन्छ, चीनको नेतृत्व गर्दै हुनुहुन्छ। भनेपछि इन्जिनियर बने पनि पोलिटिसियन बन्न पाइन्छ, राम्रो विचार अगाडि लाने हो भने। र पोलिटिक्सलाई एक किसिमको जीवन पद्धतिको रूपमा लिनको निम्ति म आग्रह गर्दछु। र अन्तर्राष्ट्रिय इक्जाम्पलै लिनु पर्दैन, पार्टी श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ हाम्रो, उहाँले राजनीति नगर्नु भएको भए भक्तपुरको स्वरूप यस्तो हुन्थ्यो? हुँदैन थियो।
अघि प्रकाश सरले उठाउनु भएको विषय, यो चेन्ज आउँदैन थियो, यो बाल विकास नै जन्मिँदैन थियो, हामी 19 ब्याच नै हुँदैन थियौँ, यो स्कुल बन्दैन थियो, शिक्षा पद्धति यस्तो खालको हुँदैन थियो। सामान्य किसान परिवारबाट इन्जिनियर डाक्टर बन्ने सपना टाढाको हुन्थ्यो सायद। र किसान परिवारका आमाहरू बुवाहरूले राजनीतिमा चासो राख्ने, सुझबुझ राख्ने त्यो किसिमको समाज बन्दैन थियो। र त्यति मात्र होइन, हजारौँ हजार देशभरिका स्टुडेन्ट्सहरू आउने खोपो बन्दैन थियो, खोपो कलेजहरू बन्दैनन्थे, खोपो अस्पताल बन्दैन थियो। त्यसकारणले त्यति मात्र पनि होइन, देशलाई गाइडेन्स दिने, देशको राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीतिमा गाइडेन्स दिने अभिभावक हुँदैन थियो उहाँले राजनीति नगर्नु भएको भए। त्यसकारण हामी निचोडमा कहाँ आइपुग्छौँ भन्दा अर्थशास्त्रको पनि कुरा गरेँ, शिक्षाको पनि कुरा गरेँ। हाम्रो शैक्षिक, आर्थिक र सामाजिक सबै समस्याको समाधान कुनै क्षेत्रले गर्न सक्छ भने त्यो राजनीतिले गर्न सक्छ, असल राजनीतिले गर्न सक्छ। त्यसकारणले हाम्रो प्रोफेसन जेसुकै भए पनि देशलाई जोगाउने राजनीतिको पक्षमा उभिनको निमित्त सबै सबै स्टुडेन्ट्सहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you, Srijana.